भएका समस्त महानुभावहरूमा आज पनि हामी एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेका छौँ। निकै दुःखद भनौँ यसलाई, तपाईँहरूको सहयोग नभएको खण्डमा पक्कै पनि यो परिवारले एकदमै दुःख पाउनेछ। त्यस हिसाबले हामी तपाईँहरूलाई यो एकदमै बडो दुःखका साथ केही कुराहरू हामी राख्दैछौँ, केही भिडियोहरू राख्दैछौँ। यहाँहरूले चाहिँ हेरेर पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। कपिलवस्तुको बाणगङ्गा 6 गणेशपुर भन्ने एउटा गाउँ छ र यो गाउँमा बस्ती भएका मध्ये एकजना अति विपन्न परिवार हुनुहुन्छ र उहाँको परिवारको आर्थिक स्थिति दयनीय, एकदमै कमजोर भएको हुँदा उहाँलाई सहयोग गर्नुहुन्छ कि भनेर आज हामी तपाईँहरूलाई यो भिडियो चाहिँ प्रस्तुत गर्दैछौँ। र यो किन हामी यो गर्दैछौँ भन्ने बारेमा तपाईँहरूलाई पक्कै पनि जिज्ञासा लाग्न सक्छ। हुन त यस्ता धेरै विपन्न घरहरू छन् र पनि यो असाध्यै विपन्न घर छ र यहाँ एकजना बहिनी हुनुहुन्छ 21-22 वर्षको र उहाँको विवाह पनि भइसकेको छ र श्रीमान अहिले त्यही रोजीरोटीका निम्ति भारत हुनुहुन्छ, तर लकडाउनको कारणले गर्दा उहाँ आउन पाउनु भएको छैन। 21 वर्षीय बहिनी ममता गन्धर्व अहिले सिकिस्त बिरामी हुनुभएको छ र उहाँले लामो समयसम्म धेरै उहाँका समस्याहरू रहेको कारण उपचार गर्न पाउनु भएको छैन र तिनै रोगहरू जसलाई उपचार गर्न उहाँले पाउनु भएन र तिनै रोगहरूको कारण भन्नुपर्छ आज उहाँ असाध्यै बिरामी हुनुभएको छ र उहाँसँग उपचार गर्ने एक रुपैयाँ पनि छैन। उहाँलाई उपचार गर्नका निम्ति कुनै पनि उपाय नभइसकेपछि उहाँहरूले मायादेवी टेलिभिजनलाई चाहिँ सम्पर्क गर्नुभयो र हामी त्यो सुनिसकेपछि उहाँलाई चाहिँ सहयोग गर्नुहुन्छ कि भनेर हामी तपाईँहरूलाई चाहिँ यो दृश्य लिएर आइपुगेकोमा जानकारी गराउन चाहन्छु। र उहाँ अहिले पल्टिरहनु भएको छ अगाडि, उहाँको पेट पनि फुलेको छ, उहाँलाई धेरै शारीरिक समस्याहरू छ, धेरै उहाँका चाहिँ रोगहरू छन्। ती रोगहरूको उहाँले चाहिँ समयमा उपचार गर्न नपाउँदा अब यो बल्झिएर झनै उहाँलाई चाहिँ दुःख हुने अवस्था छ र उहाँ अहिले जनता आवास कार्यक्रमबाट बनेको एउटा सानो झुप्रोमा बसिरहनु भएको छ, जुन घर तपाईँले अघि पनि देखिसक्नु भएको छ त्यो घर हो। र उहाँका चाहिँ दुईवटा बच्चाहरू पनि छन्, एउटा 1.5 वर्षको छ, एउटा 3 वर्षको छ। श्रीमान हुनुहुन्न, उहाँ एक्लै बस्नु भएको छ र अलिकति यहाँ यस क्षेत्रका स्थानीयहरूले उहाँलाई अलिअलि रेखदेख गर्नुभएको छ, तर सबैको अवस्था उस्तै भएको हुनाले उहाँलाई ठ्याक्कै यहाँबाट उपचार गर्नका निम्ति उहाँले पनि पैसा जुटाउन सक्नु भएको छैन। त्यसैले हामी यो भिडियो हेरिसक्नु भएको खण्डमा यहाँहरूले कुनै पनि माध्यमबाट यो परिवारलाई सहयोग गर्न सक्नुहुन्छ, किनभने मानवता नै धर्म हो, मानवता नै सेवा हो। हामीले यस्तै गरिब दिनदुखीहरूलाई सहयोग गरेर हामीले धर्म कमाउन सक्छौँ। धर्म कमाउनका निम्ति हामीले ईश्वर धाउने, विभिन्न चाहिँ व्रत बस्ने गरेर चाहिँ ईश्वर प्राप्ति हुँदैन। यिनै दुखी परिवारहरू, यिनै दुखी घरहरूलाई तपाईँ हामीले सहयोग गर्न जरुरी हुन्छ। त्यसैले हामी यो भिडियो राख्दैछौँ र यहाँहरूलाई हामी सम्पर्क माध्यम पनि दिनेछौँ। उहाँको अवस्था के छ, उहाँलाई कुन कुन समस्या छ भन्ने बारेमा हामी बिस्तारै जानकारी पनि दिनेछौँ। हामी भित्र लाग्छौँ अब भित्रपट्टि, जहाँ चाहिँ हाम्रो बहिनी सुतिरहनु भएको छ र एउटा खटियामा उहाँ सुतिरहनु भएको छ र उहाँको जस्ताको तस्तै अवस्था हामी यहाँ राख्दैछौँ। एकदमै समस्या छ र उहाँलाई भर्खरै उपचारको निम्ति बुटोल लैजानुपर्ने स्थिति पनि छ, तर परिवारले उहाँलाई चाहिँ उपचार गर्न लग्न सकेको अवस्था छैन। यहाँले देख्न सक्नुहुन्छ यो बहिनी, उहाँको बालबच्चाको कुरा गर्ने हो भने 1.5 र 2-3 वर्षको बच्चा रहेको अवस्थामा उहाँको बालविवाह भएको प्रश्न हुन्छ। उहाँको दुईवटा बच्चाहरू छ। उहाँ अहिले बिरामी भएर छटपटाइरहनु भएको छ र उहाँलाई उपचार गर्नका निम्ति बुटोल लैजाने पनि कुराकानी भइराखेको छ, तर उहाँहरूले त्यही पैसाको अभावमा यो खटियाबाट उहाँलाई उठाउन सक्नु भएको छैन। बहिनी चाहिँ एकदमै गम्भीर रूपमा छटपटाइरहनु भएको छ र आशा गर्छौँ यस्ता परिवारहरूलाई नगरपालिकाले पनि सहयोग गर्नुपर्छ, ओडाले पनि सहयोग गर्नुपर्छ र उहाँहरूको प्रारम्भिक उपचार खर्च ओडाले पनि गरिदिए असाध्यै राम्रो हुन्थ्यो भनेर हामीलाई भन्नुभएको छ। र जनता आवास कार्यक्रमबाट बनेको यो घरमा उहाँ बस्नुभएको छ। दुईवटा बच्चा त्यसैको सहायताले उहाँले चाहिँ पालिरहनु भएको छ र अहिले श्रीमान पनि के खाउँ के लाउँको स्थिति भइसकेपछि भारतमा वैदेशिक रोजगारीको लागि जानुभएको भनेर हामीले सूचना प्राप्त गरेका छौँ र उहाँले बडो दुःखका साथ हामीलाई इन्भाइट गरिसकेपछि हामी यो परिवारमा आएका हौँ। बाणगङ्गा 6 गणेशपुरमा हामी यो चाहिँ भिडियो तयार गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, निकै दुःखद अवस्था छ उहाँहरूको, निकै नै पीडित हुनुहुन्छ उहाँहरू। हुन त यस्ता धेरै परिवारहरू पीडित भएको, सहयोगको याचना गरिरहेको भिडियोहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ होला युट्युबहरूमा, टेलिभिजनहरूमा। तर पनि हामीले समस्याको गम्भीरतालाई हेर्दा यो परिवारमा जति दुःख र बिचल्ली चाहिँ हामीले अन्त भेटाउन सक्दैनौँ। उहाँ असाध्यै दुःखी हुनुहुन्छ।
पछि हस्पिटल पनि लैजाने प्रोसेस अगाडि बढ्छ होला। उहाँलाई हेर्ने कोही पनि हुनुहुन्न। उहाँको दिदीबहिनी दाजुभाइहरू पनि यतिखेर उहाँलाई चाहिँ सहारा गर्ने अवस्थामा हुनुहुन्न। छरछिमेकीहरूले पनि आफ्नो जो गरेर उहाँलाई यस स्थानमा हेरविचार त गर्नुभएको छ, तर उहाँहरूले ठ्याक्कै उचालेर लगेर उपचार गर्ने स्थिति उहाँहरूको पनि छैन। त्यसैले चाहिँ उहाँ बिचल्लीमा पर्नु भएको छ, अल्पत्रमा पर्नु भएको छ र उहाँलाई चाहिँ उपचार गर्नु हामी सबैको दायित्व हो। तपाईँहरूले मायादेवी टेलिभिजनमा पनि सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। जे जति हामीले रुपैयाँ सङ्कलन गर्न सक्छौँ उहाँलाई हामी इमान्दारितापूर्वक हामीले हस्तान्तरण गर्नेछौँ र त्यो तपाईँहरूले चाहिँ सहयोगको लागि हाम्रो चाहिँ डिस्प्लेमा भएको नम्बरमा पनि तपाईँले हामीलाई सम्पर्क गरी सहयोग गर्न सक्नुहुन्छ। हामी उहाँलाई चाहिँ जति रुपैयाँ सङ्कलन हुन्छ जस्ताको तस्तै ल्याएर उपलब्ध गराउनेछौँ। तपाईँहरूले हामीलाई चाहिँ कृपया सम्पर्क गर्नुहोला। अहिले हामी केही उहाँका छरछिमेकीसँग पनि कुराकानी गर्छौँ, उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो असाध्यै पीडा छ। ममता गन्धर्व जसलाई तपाईँ देखिरहनु भएको छ, उहाँको अवस्था निकै दयनीय छ, निकै पीडित हुनुहुन्छ, उहाँ छटपटाइरहनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँको बाल विवाह भएको देखिन्छ। उहाँको चाहिँ अहिलेको स्थितिलाई हेर्दा उहाँको 3 वर्षको एउटा बाबु छ भने 1.5 वर्षको अर्को बाबु छ र उहाँ अहिले 21 वर्ष भइसक्नु भएको हुँदा उहाँको चाहिँ बाल विवाह भएको, सानैमा विवाह भएको हुनाले पनि सायद परिवारले उहाँलाई चाहिँ राम्रोसँग नहेरेको जस्तो पनि देखिन्छ स्थिति। अहिले हामी उहाँका छरछिमेकीसँग पनि यो कुराको बारेमा बुझ्छौँ। मसँग एकजना उहाँको छिमेकी हुनुहुन्छ, म उहाँसँग चाहिँ ममताको वास्तविकता के हो भन्ने बारेमा बुझ्दैछु। उहाँलाई के कस्ता समस्या छन्, हामी भर्खर मात्र आइपुगेका छौँ र मसँग एकजना उहाँको छिमेकी हुनुहुन्छ। ममताको अवस्थाबारे बताइदिनुहोस्।
अब उनको अवस्थाबारे त एकदम के दयनीय अवस्था छ। उनको चाहिँ हामीले पनि यहीँका आफन्तीहरूले अथवा छरछिमेकीहरूले पनि हामीले अब केही रकमहरू के अरे उठाएर अनि भैरवसम्म पनि पुर्याइयो। अनि त्यसपछि के अरे लुम्बिनी हस्पिटल पनि हामीले के अरे पुऱ्यायौँ। अनि त्यहाँ के अरे पुर्याइसकेपछि अनि डक्टरहरूले चाहिँ अलि मोटो रकम चाहिन्छ के अरे भनेपछि अनि डक्टरले के अरे फर्काइदिनु भयो। अनि फर्काइसकेपछि अब अलि मोटो रकम चाहिँ हामीसँग अब त्यतिका पैसा के अरे नभएको अवस्था हुनाले चाहिँ अब यही फेसबुक सञ्जालबाट अथवा यिनी टेलिभिजनहरूबाट चाहिँ अब कुनै एउटा चाहिँ आर्थिक सहयोगहरू के जुट्थ्यो कि यिनी साना साना नानीहरू छन् होइन, उनी चाहिँ के अरे बाँचिन् भने यिनी चाहिँ के साना साना नानीलाई चाहिँ आफूले के अरे हेरविचार गर्ने थिइन् भन्ने हामीलाई अब त्यही आशा छ। एउटा सहयोगको अपेक्षा गरेका छौँ। देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अब यहीँ सङ्घ संस्थादेखि लिएर चाहिँ सम्बन्धित निकायहरूले पनि अब यो कुरालाई अलिकति ध्यान दिएर अब एउटा महिला अनि एउटा नारी अत्यन्तै निर्दोष नारी छन् अनि उनका बच्चाहरूलाई पनि अलिकति हेरेर उनलाई के अरे बचाउने चाहिँ के अरे अभियानतिर हामी के लागेका हौँ र यहाँहरूले पनि त्यो विषयमा चाहिँ के अरे सहयोग गरिदिनुहुन्छ कि भन्ने हामीलाई आशा छ।
नानुलाई चाहिँ कति जति रकम चाहिने अनुमान छ?
नानुलाई अनुमानले हामीले अलिकति हिसाब गर्दाखेरि अब 1.5-2 लाख जति चाहिँ के खर्च हुने सम्भावना हामी देखेको छ। उनको समस्या के छ भने तपाईँको अब पिसाबमा पनि के अरे खराबी, अनि ब्लडमा खराबी, अनि यो टाउको दुख्ने समस्याहरू, अनि पेट फुल्लेको, अनि पाठेघरमा पनि अब त्यस्तै गरी पानी जमेको समस्या छ। त्यसले गर्दाखेरि अलिअलि भएको रकम पनि अब यही चाहिँ फेरि कहिले कता पुऱ्याउने कहिले कता पुऱ्याउने गर्दाखेरि अब तिनी रकमहरू सिद्धेपछि चाहिँ पछिबाट यहाँ लिएर यो बेडमा के सुताउने अवस्था भएको। अब त्यति रकम चाहिँ भइसक्यो भने केही न केही चाहिँ अलिकति के फरक हुन्थ्यो कि भन्ने आशा।
यसैबिच हामीसँग ममताको चाहिँ माइतीपट्टिको आमा हुनुहुन्छ र जसले उहाँलाई जन्म दिनुभएको थियो उहाँको आमा प्युठानबाट नानुको समस्या भइसकेपछि यहाँ आउनुभएको छ। उहाँको बारेमा भनिदिनुहोस् है।
उहाँको बिमारी भएको थियो। बिमारी भयो भने बोलाएँ, बोलाएपछि म भैरवा लगेँ। भैरवा लगेपछि ब्लडको समस्या छ भन्यो। अनि फेरि पाठेघर एकदम सानो छ भन्यो। अनि पेटमा पानी भरेछ भन्यो। अनि फेरि प्रेसर चाहिँ एकदम लो छ भन्यो। एकदम प्रेसर लो छ भनेपछि अनि फेरि के छ कस्तो छ भन्दाखेरि सोद्धाखेरि अब 10-12 दिनसम्म राख्नुपर्छ तपाईँलाई भन्नुभयो उहाँले। अनि फेरि 10-12 दिनसम्म राख्ने, मेरो पैसा पनि सकियो होइन। अनि त्यसै समयले मेरो पैसा पनि छैन, के कस्तो समस्या हो, सन्चो नहुने नहुने हुने नहुने भनेर सोद्धाखेरि डक्टरले भने रिप्रेसन गरेर, रिप्रेसन हो कि के हो, के भन्छ त्यसलाई, तपाईँको घर लैजानुहोस् तपाईँको बिमारीलाई त्यसो भए भनेर डिस्चार्ज गरिदिइसकेपछि म फेरि
डिस्चार्ज गर्यो।
भनेको तपाईँहरूसँग पैसा नभएर डाक्टरले डिस्चार्ज गरेको?
घर ल्याएर। हजुर, पैसा नभएर त्यही पनि अब तपाईँको बिमारी एकदम स्थिति खतम छ भनेर उहाँले भनिदिनु भयो क्या।
ए,
त्यही कारणले मैले घर लान्छु भने अनि अब घरबाट पैसा नपुग्यो, पैसा नभएको कारणले मैले डिस्चार्ज गरेर ल्याइदिएको घरमा।
अब तपाईँले यो हेर्नुभएको छ धेरैले, के भन्नुहुन्छ उहाँलाई? पैसा पनि तपाईँसँग छैन, हस्पिटलबाट डिस्चार्ज गर्नुभयो, अब पैसा तपाईँसँग नभइसकेपछि सहयोग गर्नुहोस् भन्ने कुरा हो, के भन्न चाहनुहुन्छ यहाँ यो हेरेर बस्नुभएका सबैलाई?
अब के भन्न चाहन्छु भने अब उसको बाँच्ने इच्छा हुँदा छ होइन, अब सबैले कसरी हुन्छ, अब चन्दा उठाएर यताउति गरेर त्यसको उपचार गरौँ भन्ने मेरो मनमा छ।
अब बिमारी त अब सबैले साथीले बताइसक्नु भएको छ, अब त्यसलाई बचाउन पाइने बच्चाहरूलाई अलिक खुवाउने भयो भन्ने सोच्छु लाग्छ मलाई। अहिलेलाई बोल्न सक्दिनँ कि म खाएको छैन, यस्तो थरथर जिउ काम छ। उठाउने सहयोग उठाएर बच्चाहरूलाई दबाई पानी आमा बाँध्यो त यसलाई त सजिलो हुने भयो। यस्तो भएको छ कि मेरो जिउमा एक्लै नै काम छ कि थरथरकै जिउ काम छ मेरो।
हजुर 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 हजुर।
त्यही भएर अलिक सहयोग माग्दिने छोरालाई अब जे पनि उहाँलाई लकडाउनले आउनु न सहयोग गरिदिनुहोस्, यी नानीहरूको लागि भए पनि सहयोग गरिदिनु भन्छु म।
र यहाँले चाहिँ देख्नुहुन्छ अगाडिपट्टि सानो बाबु छ, ठुलो बाबु, र ऊ चाहिँ 3 वर्षको भइसकेको छ। र यी बाबुहरूको रक्षाको लागि भए पनि तपाईँ हामीले सहयोग गर्न जरुरी छ, ममतालाई बचाउन जरुरी छ। तपाईँ हामीले सहयोग गर्न सकेनौँ भने यी बच्चाहरूको पनि अवस्था बेहाल हुने देख्छौँ। अगाडि आमासँग बसेको सानो बाबु हो, 1.5 वर्षको भइसकेको छ र निकै रहर लाग्दा निकै नै चम्किला देखिन्छन्, तर बुवा आमाको चाहिँ उचित उपचार भएन र उहाँहरू चाहिँ बाँच्नु भएन भने उसको भविष्य पनि एकदमै गाह्रो हुन्छ। त्यसैले सबैलाई सहयोग गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यी साना नानी बाबुलाई देखेर पनि यहाँले सहयोग गरिदिनु होला। यहाँ सबैले विनम्रतापूर्वक सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्दछु। यहाँले देखिसक्नुभयो र समस्या बुझिसक्नु भएको छ र उहाँका चाहिँ आमाहरूले पनि कुरा राख्नु भएको छ ममताको वास्तविकताको बारेमा। यो साँच्चीकै कुनै एउटा चाहिँ भिडियो बनाएर अनि तपाईँहरूलाई मानवीय संवेदना मात्र व्यक्त गरिएको होइन, वास्तविक समस्या हो र यो असाध्यै दुःखमा परेको हुनाले हामी चाहिँ यहाँ आइपुगेका हौँ। हुन त पछिल्लो क्रममा यस्तो भिडियो बनाउने, सहयोग माग्ने धेरै प्रचलन पनि छ, तपाईँहरूलाई लाग्न सक्छ त्यो पनि एउटा चाहिँ प्रचलनको एउटा यो पनि दृश्य भन्न सक्नुहुन्छ। तर तपाईँहरू यहाँ आएर वास्तविक रूपमा हेर्नुभयो भने साँच्चीकै दयनीय अवस्था छ, साँच्चीकै दुःख छ उहाँहरूलाई। त्यसैले तपाईँहरू सबैलाई सहयोगको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जसले यो भिडियो हेर्नुभयो, तपाईँले जति सक्नुहुन्छ, तपाईँसँग जति छ, तपाईँले 2 रुपियाँ, 4 रुपियाँ, 1000, 2000, 5000 जति छ त्यो तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला। र उहाँहरूको चाहिँ सहयोगको लागि हामी खाता नम्बर डिस्प्लेमा राखेका छौँ र त्यो खाता नम्बरमा पनि यहाँहरूले चाहिँ पैसा जम्मा गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बारगुङ्गा 6 मनरापुरको एउटा चाहिँ यो गणेशपुरको यो बस्तीमा हामी आइपुगेका छौँ र यहाँ धेरैजना व्यक्तिहरू चाहिँ ती नानीको ममताको उपचारको निम्ति के कसरी हुन्छ भनेर यो भिडभाड पनि गर्नुभएको छ। सबैले 1 रुपियाँ, 2 रुपियाँ, 4 रुपियाँ सङ्कलन गरेर ममतालाई बचाउनको लागि सबैजना लाग्नु भएको छ। त्यसैले सबैजनाले उहाँलाई सहयोग गरौँ। सहयोग गऱ्यौँ भने हामीलाई चाहिँ पक्कै पनि धर्म प्राप्ति हुनेछ। ममताको ज्यान बचाउँ, ममताका ती दुईवटा लाउँ लाउँ खाउँ खाउँका भर्खरका कलिला बच्चाहरूलाई बचाउनु तपाईँ हामी सबैको दायित्व हो। सबै हामीले ती बच्चाहरूलाई बचाउनको लागि भए पनि ममतालाई बचाउनुपर्छ। यदि हामीले सहयोग गरेनौँ भने त्यो ममताको ज्यान अकालमै चाहिँ जाने निश्चित छ। उनी एकदमै ग्रसित भइसकेकी छन्, उनी एकदमै दुखित छन्, पीडित छन्, उनी बिस्तारमा छटपटाइरहेकी छन् र उनलाई यहाँबाट उठाएर लैजाने अवस्था छैन। यद्यपि जेनतेन यहाँका चाहिँ केही युवाहरू मिलेर, यहाँका व्यक्तिहरू मिलेर उहाँलाई अस्पतालमा लैजाने कोसिस गर्दै हुनुहुन्छ र पनि अस्पतालमा लैसकेपछि हामीसँग 1-1.5 लाख रुपियाँ भएन भने जसरी अगाडि उहाँहरूले चाहिँ हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउनु भयो पैसा नभएको कारण फेरि पनि हामीले डिस्चार्ज गरेर ल्याउनुपर्छ र ममतालाई चाहिँ ममताको बाँकी भविष्यको बारेमा हामी केही पनि भन्न सक्दैनौँ। त्यसैले तपाईँले सहयोग गरिदिनु हुन म एकदमै विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। तपाईँले मायादेवी टेलिभिजन, मायादेवी अनलाइन, मायादेवी रेडियोमा पनि सम्पर्क गर्नुहोला। हामीलाई चाहिँ तपाईँहरूले तलको माध्यममा चाहिँ सम्पर्क गर्नुहोला र खाता नम्बरमा पैसा जुटाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। र आजको यो भिडियो यहाँलाई सेयरिङ गऱ्यौँ। कृपया यो चाहिँ मानवताको एउटा चाहिँ यो असाध्यै दुःखको घडीमा यहाँहरूले सहयोग गरिदिनु होला। Thank you so much.